हजुरहरूलाई फेरि मेरो लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले लोकसेवा रिटर्नको बारेमा डिस्कस गर्नेछौँ, जुन चाहिँ रिलेटेड केमा ब्याङ्किङ रिलेटेड र ब्याङ्किङतर्फको हामीले रिटर्नको बारेमा आज कन्सेप्टहरू के भन्छ डिस्कस गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब भिडियो सुरु गरौँ। सुरु फर्स्ट पेज रिटर्नमा जानको लागि फर्स्ट पेज चाहिँ हाम्रो के हुन्छ, फर्स्ट पेज भनेको चाहिँ हाम्रो के हुन्छ, फर्स्ट पेज भनेको चाहिँ हाम्रो के हुन्छ, फर्स्ट पेपर भनेको that mean first paper भनेको that mean भनेको के प्री टेस्ट जुन चाहिँ हाम्रो कहिले ल्याउनुपर्छ 45 ल्याउनुपर्छ। 45 कति आउट अफ 100, आउट अफ 100मा हामीले कहिले ल्याउनुपर्छ 45 ल्याउनु पर्छ, न त हामी के भन्छ रिटर्न पेपर दिन पाउँदैनौँ। त्यसैले हामीले यसमा चाहिँ कति 45 नेगेटिभ मार्क्स गरेर पनि के गर्नुपर्छ 45 ल्याउनु पर्छ। नेगेटिभ मार्क्स भनेको हजुरको पाँचवटा मिस्टेक, फाइभवटा मिस्टेक भयो भने चाहिँ के हुन्छ, फाइभवटा मिस्टेक भन्छ हजुरको टिक लागेको मध्ये फाइभवटा मिस्टेक भयो भने चाहिँ हजुर के हुन्छ, दुईवटा करेक्ट एन्सर कट हुन्छ, दुईवटा करेक्टको के हुन्छ कट हुन्छ, दुईवटा मिलाएको हुन्छ काटिन्छ। त्यसपछि हजुरको त्यसपछि यसमा पास फर्स्ट पेपर पास भएपछि हजुर के हुन्छ सेकेन्ड फेज भनेको हजुरको बल्ल रिटर्न। सेकेन्ड फेज भनेको चाहिँ हजुर के हुन्छ हजुरको रिटर्न होइन, second paper or return, second paper भनेको सेकेन्ड पेपर भनेको हजुर के हुन्छ रिटर्न, सेकेन्ड पेपर भनेको हजुर रिटर्न हुन्छ, रिटर्न होइन। सेकेन्ड पेपर भनेको हजुर के हुन्छ, सेकेन्ड पेपर भनेको हजुरको रिटर्न हुन्छ। रिटर्नमा पनि हजुरको टु पार्ट्स रहेको छ र फर्स्ट पेपर अनि सेकेन्ड पेपर, फर्स्ट पेपर अनि अर्को के रहेको छ, अर्को चाहिँ सेकेन्ड पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपर रहेको छ। रिटर्न चाहिँ के को रिलेटेड, रिटर्न चाहिँ ब्याङ्किङ रिलेटेड, ब्याङ्किङको रिलेटेड होइन। ब्याङ्किङको चारवटा फोर ब्याङ्क्सहरू छन्, त्यो कुन कुन हो, त्यो एनआरबी, एडिबिएल, आरबिबी अनि एनबिएल होइन। एनबिएल यो चारवटा ब्याङ्कहरू छन्, जुन चाहिँ एनआरबी भनेको सेन्ट्रल ब्याङ्क भइहाल्यो। यो तिनवटा ब्याङ्कहरू भनेको चाहिँ के हो, कमर्सियल ब्याङ्कहरू भयो, कमर्सियल ब्याङ्कहरू भयो। यिनीहरूको नि के छ, फर्स्ट पेज सेकेन्ड पेज छुट्टै छ कि यस्तो। फर्स्ट पेज चाहिँ कमर्सियल ब्याङ्कहरूको कमन हो, एडिबिएल, एनबिएल अनि आरबिबी। एडिबिएल, एनबिएल, आरबिबीको फर्स्ट पेपर के हुन्छ सेम हुन्छ, फर्स्ट पेपर चाहिँ सेम हुन्छ हजुरको 100 मार्क्स हुन्छ, 100 मार्क्स हुन्छ, 100 मार्क्स हुन्छ, 100 मार्क्स हुन्छ। यसमा चाहिँ हजुर के हुन्छ 100 मार्क्स उनीहरूको सेम हुन्छ कि एडिबिएल, एनबिएल र आरबिबीको फर्स्ट पेपर के हुन्छ हजुरको सेम हुन्छ कि। अनि सेकेन्ड पेपर बल्ल सेकेन्ड पेपर थ्री ब्याङ्क्स चाहिँ के हुन्छ डिफ्रेन्स हुन्छ, डिफ्रेन्ट छ। सेकेन्ड पेपर चाहिँ थ्री ब्याङ्क्सको हजुर के हुन्छ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट हुन्छ भन्नु हजुरको फर्स्ट पेपर त सकेपछि हजुरको के हुन्छ दुई ग्याप पछि हजुरको के हुन्छ एडिबिएलको भयो भने आएको दिनमा आरबिबीको हुन्छ, एडिबिएलको सँगै हुन्न कि एडिबिएलभन्दा आएको दिनमा आरबिबीको हुन्छ, अनि आरबिबीको आएको दिनमा के हुन्छ एनबिएलको हुन्छ। त्यसरी ग्याप ग्याप अनुसार चाहिँ हजुर के हुन्छ तिनटै ब्याङ्कको इक्जाम हुन्छ। अनि त्यसो एनआरबीको त अब के हुने भयो, एनआरबीको चाहिँ आफ्नै तरिका, फर्स्ट पेपर पनि आफ्नै हुन्छ, सेकेन्ड पेपर पनि आफ्नै हुन्छ। अनि सेकेन्ड पेपर पनि हजुर के हुन्छ 100 मार्क्स हुन्छ, 100 मार्क्सको हुन्छ, 100 मार्क्स हुन्छ। फर्स्ट पेपर 100, सेकेन्ड पेपर 100 हुन्छ। टोटल मार्क्स कति हुन्छ, टोटल चाहिँ 200 हुने भयो, 200 मार्क्सको के भन्छ रिटर्न इक्जाम हुन्छ ब्याङ्किङ तपाईँको। हजुरहरूले नबुझेको भएर आज मैले हजुरलाई एक्सप्लेन गरिदिएको हो। धेरै साथीहरू झुक्किनु भएको थियो, त्यसैले मैले एक्सप्लेन तथा मैले बुझाइदिएको हो। हजुरहरूलाई भिडियो मनपर्नेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि अब हजुरहरूलाई फर्स्ट फेज र सेकेन्ड फेजकै चाहिएमा हाम्रो युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ। बिस्तारै भिडियोहरू अपलोड हुँदै आउनेछ। धन्यवाद।